नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सामाजिक सञ्जाल टिकटक अब निर्बाध चल्नेछ। सरकारको निर्णयसँगै दूरसञ्चार प्राधिकरणले टिकटकको प्रतिबन्ध खोल्ने सार्वजनिक सूचना जारी गरेपछि टिकटक चल्न थालेको छ। प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले टिकटकले सामाजिक सद्भावमा खलल पुर्याउने गतिविधि नियन्त्रण नगरेकोदेखि अनेक आरोप लगाउँदै प्रतिबन्ध लगाएको थियो। तर त्यसपछि टिकटकले प्रतिनिधि नेपालमा राख्ने सहित विभिन्न सरकारी योजनामा सघाउने प्रतिबद्धता व्यक्त गरेपछि खुला गर्ने निर्णय गरेको बताइएको छ। टिकटक बन्द हुनुमा सरकारले भने जस्तै कारण थियो त? एक थरीले विश्वास गर्न सकेको देखिन्न। टिकटक माथिको प्रतिबन्ध गठबन्धन सरकारका नेतृत्वकर्ता प्रचण्डले सत्ता साझेदार दलका नेता विरुद्ध व्यापक प्रचार हुन थालेपछि ड्यामेज कन्ट्रोल गर्न पनि यो कदम चालेको चर्चा हुने गरेको छ। यता पश्चिमा शक्तिको दबाव पनि उत्तिकै रहेका कारण टिकटक चेपुवामा पर्यो। टिकटक जस्तै फेसबुक, एक्स, इन्स्टाग्राम लगायतका एपमाथि भने नेपालले कुनै कदम चाल्न सकेको छैन। शासकहरू सामाजिक सञ्जाललाई नियमन भन्दा पनि आफू विरुद्ध प्रयोग हुन थाले तर्सिन्छन् र अनेक उपाय खोज्छन्। यस्तै फन्दामा टेलिग्राम पनि परेको छ। फ्रान्सले टेलिग्रामका सीईओलाई पक्राउ गर्दै यो रवैया देखाइसकेको छ। उसो त रुसी नागरिक तथा टेलिग्रामका संस्थापक र कार्यकारी प्रमुख पावल डुरोभ रुसबाटै निर्वासित भएका थिए। उनले रुसलाई डेटा दिन नमान्दा यस्तो भएको टिप्पणी पाइन्छ। सामाजिक सञ्जालको व्यवस्थित प्रयोग, नियमन, नियन्त्रण स्वाभाविक भए पनि प्रणालीमाथि नै दोषारोपण गर्दै कदम चालिनु अस्वाभाविक प्रक्रिया हो। नेपालमा दर्ता हुन आऊ भन्दा नटेर्ने फेसबुक, एक्स जस्ता एपमाथि सरकारले निर्मम कदम चाल्न सक्ला, यो शोचनीय विषय हो। टिकटक खुल्नै पर्छ भन्ने भन्दा पनि निश्चित मापदण्डमा नआउने जो कोहीलाई कानुन मान्न बाध्य बनाउनु पर्छ भन्ने हो। कसैको ड्यामेज कन्ट्रोल गर्न प्रतिबन्ध गरिनुपर्ने वा परिस्थिति फेर्न खोल्नुपर्ने विषय प्रविधिको जमानामा हुन सक्दैनन्। सामाजिक सञ्जाललाई मुलुकको कानुन मान्दै निर्वाध चल्ने वातावरण सिर्जना गर्ने र नेपाली मौलिकताको रक्षा हुने गरी सरकारले कदम चालोस्।
अब न्यूज 8 का हेडलाइन्स। सनातन हिन्दू धर्मावलम्बी महिलाहरूको चाड तीजको देशभर रौनक। पञ्चमीसम्म मनाइने तीजको आज मुख्य दिन। निर्जला व्रतसहित भगवान शिवको पूजा आराधना।
सबै लाइन लाएर भोकै बसेर आफू नै ढल्ने गरी त अब व्रत बसेर केही उपलब्धि हुँदैन।
पशुपतिनाथ सहित मुलुकभरका शिवालयहरूमा दर्शनार्थीको भीड।
सबभन्दा आफू नै सच्चाइ हुन पर्यो कि।
प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण अमेरिका हुने। छिमेकी मुलुक भारतले भ्रमणको निम्तोमा देखाएको आनाकानी प्रति ओली रुष्ट। भारत चीन भ्रमण कूटनीतिक रूपमा तय गरिने।
79औं महासभामा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने।
एकै वर्षमा 1,12,000 विद्यार्थी वैदेशिक अध्ययनमा। राजनैतिक चलखेल र अव्यवस्थित शैक्षिक गतिविधिले नेपालका विश्वविद्यालयप्रति मोह झन घट्दै दीर्घकालीन समाधान खोज्न आवश्यक। सरकारले घोषणा गरेको भ्रमण दशक चर्चामै सीमित। पहिलो र दोस्रो दुई वर्षकै लक्ष्य अनुसार काम हुन सकेन। सन् 2033 सम्मका लागि पनि देखिएनन् प्रभावकारी योजना। र मुगुमा सङ्घ र प्रदेश सरकार मातहतका एक दर्जनभन्दा बढी कार्यालयहरू भाडाको घरकै भरमा। वर्षेनी राज्यकोषको करोडौं रुपैयाँ स्वाहा। काम चलाउ कार्यालयले सेवा प्रवाहमै समस्या।
मुगु जिल्लाका पनि धेरैजसो कार्यालयहरू भाडामै बसिरहेको अवस्था छ।
हामी निरन्तर न्युजमा छौँ। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीज पर्व यस वर्ष पनि उल्लासका साथ मनाइयो। औपचारिक रूपमा पञ्चमीसम्म मनाइने तीजको यस वर्ष मुख्य दिन शुक्रबार मुलुकभर रौनक देखियो। शुक्रबार दिनभर भगवान शिवको विशेष पूजा आजाका लागि व्रतालु एवं दर्शनार्थीको शिवालयहरूमा भिड रहेको थियो। काठमाडौँको पशुपतिनाथमा शुक्रबार दिनभर विशेष रौनक देखिएको थियो।
हिन्दू नारीहरूको महान पर्व र आज देशमा मात्र नभई विदेशमा रहेका हिन्दू नारीहरूले पनि आजको दिनलाई विशेष हर्षोल्लासका साथ, उत्सवका साथ मनाउने गरेका छन्। र आजको दिन चाहिँ विशेष गरेर पार्वतीले शिवजी जस्तै पति पाऊ भनेर व्रत बसेको र त्यही अनुसारले शिवजी चाहिँ पतिका रूपमा प्राप्त गरिसके पछाडि आजको दिन चाहिँ मनाउन थालिएको भन्ने एउटा जनविश्वास रहिआएको छ भने आजको दिनमा विवाहित नारीहरूले आफ्नो श्रीमानको दीर्घायु र लामो आयुको लागि व्रत बस्ने गरेका छन् भने अविवाहितहरूले चाहिँ शिवजी जस्तै श्रीमान पाऊ भन्ने खालको पनि एउटा जनविश्वास प्रचलन रहिआएको छ।
यो हरितालिका तीज भन्ने जुन हाम्रो यो पौराणिक कालदेखि नै जुन हाम्रो एउटा हिन्दू राष्ट्र एउटा नेपालमा जुन एउटा परिचलन के अरे आइरहेको तीजलाई हामी, किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले कठोर तपस्या गरी श्री महादेव स्वामी पाऊँ भनेर निराहार भनेको पानी पनि नखाइकन उहाँले तपस्या गर्नुभएको थियो र उहाँको साथीहरूले हरण गरेर दूर भन्ने जङ्गलमा लगेर तपस्या गरेर बस्नु भएर हरण गरेको साथीहरूले हरण गरेर लगेको भएर यो हरितालिका तीज भनेर हामीले जुन हामीले मान्दै आएका छौँ।
भगवान्लाई एउटा मनैदेखि सम्झिने हो सबभन्दा ठुलो कुरा। सबै लाइन लाएर भोकै बसेर आफू नै ढल्ने गरी त अब व्रत बसेर केही उपलब्धि हुँदैन। सबभन्दा आफू नै सच्चाइ हुन पर्यो कि आफू सही छ भनेपछि फलफुल खाने, जतिसम्म सकिन्छ त्यतिसम्म व्रत बसेर भगवान्को दर्शन गर्ने, यही नै भन्छु म त।
पहिले एकदम घरमै खुम्चिएर गरेर बसिन्थ्यो हुन्थ्यो, साथीभाइसँग भेट हुँदैन थियो। अहिले अब एक महिना अगाडिदेखिको तीजको प्रोग्राम भनेको छ, उता गएको छ यता गएको छ, भेटाघाटा भएको छ, राम्रो भएको छ। विकृति नल्याइकन एउटा सानो सामान्य लुगा लगाएर गएर तीजमा त्यो 200-400 रुपियाँ खर्च गरेर खाँदा बस्दा केही फरक पर्दैन, राम्रो लाग्छ।
धेरै फरक छ, एकदम विकृति भरिएको छ के। पहिला कस्तो भने जस्तो कि पार्वतीले शिवजीको लागि व्रत बस्नु एक दिन पहिला दर खानुहुन्थ्यो, व्रत बस्नुहुन्थ्यो, त्यसपछि उहाँको लागि निराहार रहेर व्रत बसेर आफ्नो भन्नु सुख शान्ति आयु आरोग्य दीर्घ जीवनको कामना गरेर बस्नुहुन्थ्यो, जल पनि नखाएर त्यो थियो।
पहिला माइतीमा गएर दर खाने थियो, अहिले त रेस्टुरेन्ट माइती, पार्टी प्यालेस माइती, त्यो हुनु भएन।
एक महिनादेखि अगाडि तीज चाहिँ कस्तो हुनुपर्छ?
तीज कस्तो हुनुपर्छ, आफ्नो माइती माइतीमा गएर खाने, आफ्नो सबै दिदीबहिनीहरू सबै मिलेर ठिक्क खाने, त्यस्तो पिएर कसरी हुन्छ त? महिलालाई हुन्छ
यो विकृति चाहिँ अब हट्नु पर्यो।
त्यो यो हटाइदिनु पर्यो।
मरेपछि लिएर जाने खाली पाप र धर्म हो,
मरेपछि लिएर जाने खाली पाप र धर्म हो।
स्वर्ग नर्क लिएर जाने हाम्रै कर्म हो,
स्वर्ग नर्क लिएर जाने हाम्रै कर्म हो।
प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा जाने भएका छन्। परराष्ट्र मन्त्रीसहित जम्बो टोली लिएर ओली 11 दिनसम्मको भ्रमणका लागि असोज 5 गते अमेरिका जाने भएका हुन्। बिहिबारको मन्त्रीपरिषद बैठकले ओलीको अमेरिका भ्रमणलाई स्वीकृत गरेको हो। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यसहित अमेरिका भ्रमणमा जाने भएका छन्। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन ओली अमेरिका जाने कार्यक्रम तय भएको हो। भ्रमणमा परराष्ट्र मन्त्री आर्जु राणा देउवा सहित परराष्ट्र मन्त्रालयका अधिकारी र ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमाल पनि सहभागी हुने बताइएको छ।
संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने र 2081 असोज 7 देखिको भ्रमण कार्यक्रम स्वीकृत गर्ने।
असार 30 गते प्रधानमन्त्रीको शपथ लिएका प्रधानमन्त्री केपी ओलीलाई पहिलो विदेश भ्रमण भारत वा चीन कहाँबाट गर्ने भन्ने विषयले सकस पारिरहेका बेला संयुक्त राष्ट्रसंघको भ्रमणले सहज बनाइदिएको छ। हुन त ओलीको सचिवालयले यो भ्रमणलाई स्टेट भिजिटको रूपमा स्वीकार गर्न तयार देखिन्न, तर जम्बो टोली बोकेर अमेरिका जान लागेका ओलीको पहिलो औपचारिक विदेश भ्रमण भने अमेरिका बन्ने भएको हो। भारत चीनको निमन्त्रणा। भारतले ओलीलाई छिट्टै स्वागत गर्ने सन्देश दिइसकेको छैन, बरु ओलीलाई देखाउनकै लागि भारतले आर्जुलाई भव्य स्वागत र सम्मान दियो। पछिल्ला दिनहरूमा ओलीले सीमा विवाददेखि आइजिपीका विषयमा पुनः कडा शब्दको प्रयोग यसै कारण गर्न थालेको विश्लेषण राजनीतिक वृत्तमा चलिरहेको छ। आर्जुले भारतमा आफ्नो शक्ति प्रदर्शन गरेपछि गठबन्धनमै केही समय तरङ्ग पैदा भएको थियो, तर आर्जुको सम्मानलाई सिंगो सरकारको सम्मान भन्दै विषयान्तर गरियो।
यस्तै चीनले भने ओलीलाई औपचारिक भ्रमणको निम्तो पठाइसकेको बुझिएको छ। ओलीले शक्ति सन्तुलनका कारण पहिलो विदेश भ्रमण चीन नभई भारत नै गर्न चाहेकाले पनि कुरा अड्किएको बताइन्छ। यद्यपि नेपालको तर्फबाट परराष्ट्र मन्त्री आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई औपचारिक भ्रमणको निम्तो दिइसकेकी छन् भने मोदीले नेपाल भ्रमणको चाँजो मिलाउन निर्देशन दिएको समेत दावी गरिसकेकी छन्।
नेपालको राजकीय भ्रमणका लागि उहाँले दिनुभएको निमन्त्रणा पनि मैले औपचारिक रूपमा हस्तान्तरण गरेँ र त्यसको चाहिँ सहर्ष उहाँले स्वीकार गरेर आफ्नो टिमलाई चाहिँ भ्रमणको एउटा टाइम मिलाउनु भन्ने कुरा चाहिँ त्यो बेलामा आदेश गर्नुभएको पनि थियो।
अमेरिका भ्रमण। अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा ओलीले सम्बोधन गर्ने कार्यक्रम समेत तय भएको बताइएको छ। तर ओलीको यो औपचारिक स्टेट भिजिट भने होइन। ओलीले अमेरिकामा 11 दिन बिताउनेछन् भने उनले शक्तिशाली बन्दै गरेकी मन्त्री आर्जुलाई समेत सँगै लैजाने भएका छन्। पश्चिमा र भारतसँग विशेष सम्बन्ध राख्ने आर्जुलाई सँगै लैजाँदा राहत महसुस हुने र गठबन्धनको मर्म पनि समेटिने भएकाले यस्तो तयारी गरिएको बुझिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
उच्च अध्ययनका लागि पछिल्लो समय विद्यार्थीहरू विदेश जाने क्रम बढ्दो छ। वैदेशिक अध्ययन प्रतिभा पलायनमा मात्रै सीमित छैन, ऊर्जाशील, उत्पादनशील र प्रतिभावान विद्यार्थीसँगै ठूलो मात्रामा स्वदेशी पुँजी समेत पलायन भइरहेको छ। विद्यार्थी मात्रै होइनन्, अभिभावकहरूले पनि आफ्नो छोराछोरीका लागि देशमा बस्ने वातावरण देख्दैनन्। यो देशको लागि दीर्घकालीन चिन्ताको विषय हो। एक रिपोर्ट।
श्रमिक सँगसँगै नेपाली विद्यार्थीको संख्या हरेक वर्ष बढ्दो क्रममा विदेशिने गरेको छ। अध्ययनका लागि पछिल्लो समय अस्ट्रेलिया, जापान, क्यानाडा, अमेरिका, बेलायत र युरोप लगायतका मुलुक विद्यार्थीको रोजाइमा पर्छ। रोजगारी, गुणस्तरीय जीवनको सुनिश्चितता तथा सामाजिक सुरक्षा लगायतका आकर्षणका कारण वैदेशिक अध्ययनमा जाने नेपाली विद्यार्थीहरूको संख्या हरेक वर्ष बढ्दो छ। वैदेशिक अध्ययनमा गएका विद्यार्थीहरू अन्तत सोही देशको स्थायी बासिन्दामा परिणत हुँदै गएका छन्। तर वैदेशिक अध्ययनमा जाने डरलाग्दो तथ्याङ्कले पनि नेपालको शैक्षिक प्रणाली भने सुधार्न सकेको छैन। हेरौं 5 आर्थिक वर्षको तथ्याङ्क। आर्थिक वर्ष 2075-76 63,295, आर्थिक वर्ष 2076-77 34,096, आर्थिक वर्ष 2077-78 27,009, आर्थिक वर्ष 2078-79 1,10,217, आर्थिक वर्ष 2080-81 1,12,593। दैनिक रूपमा एनओसीका लागि 800 देखि 1000 जनाले आवेदन दिने गरेका छन्, जसमा 500 जनाको अनुमोदन हुने गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क छ। यो तथ्याङ्क हेर्दा सरदर नेपालबाट वार्षिक 1 लाख भन्दा बढी विद्यार्थी वैदेशिक अध्ययनका लागि विदेशिने गरेका छन्। विगत 6 वर्षको अवधिमा करिब 4 खर्ब भन्दा बढी रकम विद्यार्थी भिसा मार्फत बाहिरिएको राष्ट्र बैंकको तथ्याङ्क छ। पछिल्लो एक वर्षको अवधिमा मात्र विदेश अध्ययनमा जाने विद्यार्थीबाट 1 खर्ब 25 अर्ब 13 करोड बाहिरिएको छ। विश्वविद्यालयहरूमा मौलाउँदै गएको बेथिति र राजनीतिक हस्तक्षेपले समय सुहाउँदो शैक्षिक पद्धतिको विकास हुन सकेको छैन, जसका कारण विश्वविद्यालयहरूले विद्यार्थीहरूलाई आकर्षित गर्न सकेका छैनन्। यही कारण पनि पछिल्लो 10 वर्षमा विदेशमा अध्ययनका लागि एनओसी लिने विद्यार्थीको संख्या झण्डै 10 गुणाले बढेको छ। त्यस्तै पछिल्लो 10 वर्षको अवधिमा अध्ययनका लागि विदेश जाने विद्यार्थीको संख्या औसतमा 43.9% बढेको देखिएको छ। यो क्रम रोक्न सकिएन भने नेपालको शैक्षिक क्षेत्रमा असर त पार्छ नै, शिक्षाको लागि ठूलो रकम बाहिरिँदा देशको अर्थतन्त्रमै ठूलो असर पर्छ। न्यूज 24 टेलिभिजनका लागि TV journalist Elisha Aryal, Kathmandu.
न्यूज 24 टेलिभिजनले देशकै आर्थिक राजधानीका रूपमा परिचित मध्य प्रदेशको वीरगञ्जमा प्रादेशिक ब्युरो कार्यालय सञ्चालनमा ल्याएको छ। प्रादेशिक ब्युरोको उद्घाटन गर्दै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले केन्द्र सरकारले मधेस प्रदेशलाई हेर्ने दृष्टिकोण बदल्नमा टेलिभिजनले भूमिका निर्वाह गर्नुपर्ने जिकिर गरे। एक रिपोर्ट। वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसको उत्तरतर्फ बिहिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको न्यूज 24 टेलिभिजनको मध्य प्रदेश ब्युरो कार्यालयको उद्घाटन मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले गरेका हुन्। मध्य प्रदेशमा प्रादेशिक ब्युरो सञ्चालनमा ल्याई टेलिभिजनले यस क्षेत्रलाई महत्त्व दिएको मुख्यमन्त्री सिंहले बताए। केन्द्र सरकारले मध्य प्रदेशलाई हेर्ने दृष्टिकोणमा असन्तुष्टि जनाउँदै उनले यसमा परिवर्तन ल्याउने गरी टेलिभिजन मार्फत मधेसका विषयहरू प्रसारण गर्न आग्रह समेत गरे।
म आग्रह के गर्न चाहन्छु त्यस्ता विभूतिहरू कि मध्य प्रदेशलाई हेर्ने दृष्टिकोण जुन अहिले केन्द्र सरकार लगायत विभिन्न निकायहरूको जुन छ त्यसमा परिवर्तन गर्न तपाईँहरूको पनि ठुलो योगदान र ठुलो पहलको आवश्यकता छ।
कार्यक्रममा बोल्दै मुख्यमन्त्री सिंहले मधेस प्रदेश सरकारले अर्को आर्थिक वर्षमा मधेसका 8वटै जिल्लाका सञ्चारकर्मीका लागि 1 लाखको स्वास्थ्य बीमा र 7 लाखको दुर्घटना बीमाको व्यवस्था गर्ने जानकारी दिए। थप उच्च शिक्षा हासिल गर्न चाहने सञ्चारकर्मीका लागि छात्रवृत्तिको समेत व्यवस्था गरिने उनले बताए।
मध्य प्रदेश सरकारले आउने दिनमा यस आर्थिक वर्षमा होल लगभग लगभग मध्य प्रदेशका 8 जिल्लाका पत्रकार साथीहरू जुन दर्तामा छन् ती साथीहरूको 1 लाखको स्वास्थ्य बिमा र 7 लाखको दुर्घटना बिमा प्रदेश सरकारले गरिनेछ भन्ने त्यो हाम्रो बजेटमा आइसकेको छ।
वीरगञ्ज लगायत मधेस प्रदेशका 8वटै जिल्लाहरूमा आर्थिक एवं पर्यटकीय सम्भावना उच्च रहेकोले आर्थिक क्रान्ति एवं पर्यटनको विकास कसरी गर्न सकिन्छ भन्ने बारे उद्योग वाणिज्य संघ एवं सरोकारवालाहरूसँग निरन्तर छलफल चलिरहेको पनि मुख्यमन्त्री सिंहले जानकारी दिए। मधेस सरकार जहिले पनि संघीयताको लागि लडिरहेको भन्दै मधेस प्रदेशमा संघीयताको बढी नै अनुभूति रहेको उनले दावी गरे। मधेसका उद्योगी व्यवसायीहरूको समस्यासहित अन्य सरोकारका विषयहरूमा न्यूज 24 टेलिभिजनले निरन्तर महत्त्व दिएर समाचार प्रसारण गर्ने गरेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल अग्रवालको भनाइ छ। त्यस्तै न्यूज 24 टेलिभिजन मार्फत सकारात्मक विषयहरूले पनि ठाउँ पाउने गरेको उद्योग वाणिज्य संघ मधेस प्रदेशका अध्यक्ष अशोक टेमानीले बताए। न्यूज 24 टेलिभिजनले मधेसका शिक्षा, स्वास्थ्य र व्यथिति लगायतका विषयमा यथार्थ चित्रण गर्नुपर्ने मधेस विश्वविद्यालयका उपकुलपति डाक्टर दीपक शाक्यले सुझाव दिए। वीरगञ्ज प्रादेशिक ब्युरोले पर्यटन, शिक्षा, आर्थिक लगायतका विषयमा केन्द्रित रहेर 4वटा कार्यक्रम सञ्चालन गर्ने न्यूज 24 टेलिभिजनका केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठले जानकारी दिए।
यो प्रादेशिक ब्युरो कार्यालय अहिले त हामी सबै गएर हेर्न सकेनौँ, ले बाट चारवटा कार्यक्रम सञ्चालन हुँदैछ। एउटा कार्यक्रम हो मधेस पर्यटन संवाद भनेर। यो कार्यक्रम प्रत्येक शुक्रबार बेलुकी 9 बजे प्रसारण हुनेछ र त्यसको पुनः प्रसारण बिहान शनिबार 8:30 हुनेछ। त्यसै गरी शिक्षा सरोकार त्यो हाम्रो प्रोसेसमा छ, लगभग कुरो टुङ्गिसकेको छ, त्यो कार्यक्रम पनि यहाँबाट सञ्चालन हुँदैछ। त्यसै गरिकन अर्थ संवाद, मधेस अर्थ संवाद, त्यो कार्यक्रम पनि हाम्रो टुङ्गिसकेको छ। समय कुन समय भनेर हामी अझै त्यसलाई क्लियर गर्न सकेको छैनौँ। सम्भवतः त्यो शुक्रबार शनिबार 9 बजे प्रसारण हुनेछ।
उद्घाटन कार्यक्रममा वीरगञ्जका प्रतिष्ठित व्यवसायी, उद्योगपति, सञ्चारकर्मी तथा स्थानीयको सहभागिता थियो।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले संसदको दोस्रो ठूलो शक्ति हो। झण्डै 8 लाख पार्टी सदस्य रहेको दावी गर्ने गरेको एमाले 84को निर्वाचनमा 10 लाख पार्टी सदस्य बनाउने योजना सार्वजनिक गरिसकेको छ। तर त्यही एमाले यति बेला कुनै राजनैतिक दल बिनाको स्वतन्त्र मेयर बालेन शाहसँग जुधिरहेको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भइसकेपछि मेयर बालेन्द्र शाह बालेनले मापदण्ड अनुसारको संरचना नभएको भन्दै अल्फाबिटा कम्प्लेक्समा डोजर चलाउँदा एमाले नेता महेश बस्नेत प्रतिरक्षामा उत्रिएका थिए। बालेन शाह राजनीतिक दलहरूलाई सामाजिक सञ्जालबाटै प्रहार गरिरहन्छन्। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन बीचको वाक युद्धले सिङ्गो एमालेलाई नै झस्काइदिएको छ। झन्डै 8 लाख पार्टी सदस्य रहेको दावी गरेको सङ्गठित शक्ति एमालेलाई झड्का दिने तागत दलविहीन एक स्वतन्त्र व्यक्ति बालेन शाहसँग होला त प्रश्न उठिरहेको छ। तर ओली र बालेन बीचको द्वन्द्व चर्किँदै गर्दा सर्वशक्तिमान एमाले अध्यक्ष ओलीको फेसबुक अनफलो अभियान सशक्त बनिरहेको छ। किन चर्किँदैछ बालेन र एमाले बीचको द्वन्द्व? काठमाडौँ उपत्यकाभित्रका बागमती, विष्णुमती र मनोहरा नदी किनारको 20 मिटर जग्गामा निर्माण निषेध हुने सर्वोच्च अदालतको 2080 पुस 3 गतेको परमादेश। एमाले प्रदेश सांसद रेखा कुमारी शर्माले 14 वर्षीय बालिकालाई घरेलु कामदारको रूपमा राखेर श्रम शोषण गरेको भनी मेयर बालेनको आरोप। काठमाडौँको न्यु रोडमा फुटपाथ विस्तारका क्रममा एमाले नेतृत्वको तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले गरेको अवरोध। झापाको गिरिबन्धु टी स्टेटको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा प्रधानमन्त्री ओलीको संलग्नता रहेको बालेनको आरोप। 72को भूकम्पले भत्काई पुनर्निर्माणपछि ओलीले उद्घाटन गरेको धरहराबारे बालेनको टिप्पणी र पार्किङबारे आरोप प्रत्यारोप। काठमाडौँ उपत्यकाभित्रका नदी किनारको जग्गाबारे अदालतको परमादेशपछि गत साउन 16 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तत्काल कार्यान्वयन गर्न भनी मेयर स्तरीय निर्णय गरेका थिए। त्यसको एक महिनापछि भदौ 16मा एमाले जिल्ला कमिटीले 7 बुँदे ज्ञापनपत्र बुझाउँदै निर्णय सच्याउन बालेनलाई चेतावनीमूलक दबाब दियो।
तर बालेन त्यसको प्रतिवादमा उत्रिए। एमाले प्रदेश सांसद रेखा कुमारी शर्माकै अपमान हुने गरी सामाजिक सञ्जालमा बहस छेडिदिए। एमालेको चर्को विरोधपछि बालेनको शर्मा सम्बन्धी स्ट्याटस गायब भयो, तर बालेन आफूले स्ट्याटस नहटाएको दावी गरेका छन्। विवाद चर्किँदै जाँदा बालेन समर्थकहरूले प्रधानमन्त्री ओलीको फेसबुक पेज अनफलो अभियान चलाइरहेका छन्। ओली विरुद्ध बालेन समर्थकले सामाजिक सञ्जाल बहिष्कार अभियान नै चलाइरहँदा देशकै ठूलो शक्ति एमालेका अध्यक्ष ओलीको लोकप्रियतामै अघात पुगिरहेको छ। एमाले सांसदले संसदमै कुरा उठाएर पार्टी निर्माण गरेर राजनीतिमा आउन बालेनलाई चुनौती नै दिए। यसैको आक्रोश समाज असभ्य र अराजक बनेको स्वयं ओलीले सार्वजनिक मञ्चबाटै टिप्पणी गरिरहेका छन्। के साँच्चीकै सिङ्गो एमालेलाई नै धक्का दिने ल्यागत बालेनले राखेकै हुन् त? यसको नतिजा आगामी निर्वाचनले स्पष्ट गर्ने नै छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हिमाली जिल्ला मुगुमा रहेका एक दर्जन बढी सङ्घ र प्रदेशका कार्यालय भाडाको घरमा सञ्चालन भइरहेका छन्। कार्यालयको आफ्नै सरकारी भवन नहुँदा बहालमा लिएर सञ्चालन गर्नुपर्ने बाध्यता रहेको छ। कार्यालयका आफ्नै भवन नहुँदा सेवा प्रभावकारी हुन सकिरहेको छैन भने प्रत्येक वर्ष कार्यालय प्रयोजनका लागि राज्य कोषबाट लाखौं रकम घर बहाल बापत खर्च हुने गरेको छ। एक रिपोर्ट।
मुगु जिल्लामा रहेका एक दर्जन भन्दा बढी सङ्घ र प्रदेश मातहतका सरकारी कार्यालयहरू विगत 6 वर्षदेखि भाडाका घरमा सञ्चालन गरिँदै आएका छन्। मालपोत कार्यालय, नापी पूर्वाधार शिक्षा विकास समन्वय इकाइ, कोष तथा लेखा नियन्त्रण कार्यालय, आयुर्वेद, घरेलु तथा उपभोक्ता हित संरक्षण कार्यालय, सामाजिक विकास, साल ट्रेडिङ, भन्सार लगायतका कार्यालयहरू भाडामा सञ्चालन गरिँदा राज्यको ठूलो रकम खर्च भइरहेको छ। ती कार्यालयहरूले वार्षिक 6.5 लाख रुपैयाँसम्म घर बहाल तिरिरहेका छन्। आफ्नै भवन नहुँदा भाडाको घरमा नै कामचलाउ रूपमा कार्यालय सञ्चालन हुँदै आएका छन्।
सरकारी जग्गाहरू अब सार्वजनिक जग्गाहरू छुट्टै थिए होलान्। तत्कालीन त्यो बेलाका अब कार्यालय प्रमुखहरू, अब सरकार निकायहरू, तत्कालीन त्यो बेलाका राजनीतिक दलका अगुवाहरूले खाली रहेको सरकारी जग्गाहरू कुनै सरकारी निकायकाहरूमा नापेर राखिदिनु पर्थ्यो। एउटा त्यो गरेन, त्यो गलत भएछ, त्यो उहाँहरू त्यसबाट चुक्नुभयो। त्यत्कालीन अब अरू अब त्यसपछि पनि अब सरकारी निकायको नाममा ल्याउने पहल भएन हेर्नुहोस् है।
12वटा कोठा लिएका छौँ। त्यस्तै गरी तपाईँको हाम्रो अब यो भाडामा घर हुँदा त यो जनताले दिनुपर्ने सेवा प्रवाहमा असाध्यै समस्या भएको छ। किनभने हाम्रो अहिले हाम्रो कार्यालय त अपाङ्ग सम्बन्धी, बालबालिका सम्बन्धी, ज्येष्ठ नागरिक सम्बन्धी हेर्ने कार्यालय पनि भएको कारणले हाम्रो तपाईँको उहाँहरू चाहिँ यो अफिसमा आउन चाहिँ तपाईँको गाह्रो छ। उहाँहरूलाई अब सडकबाटै सेवा कहिलेकाहीँ दिनुपर्ने पनि अवस्था आउन सक्छ। बहु अपाङ्गहरू आउन सक्नुहुन्न, ज्येष्ठ नागरिकहरू यो भर्याङ उक्लिएर तपाईँको माथि आउनु समस्या छ।
भाडा तिरेर पनि हाम्रो कृषकलाई मैत्रीपूर्ण, कृषक मैत्रीपूर्ण हामीले सेवाग्राहीलाई सेवा दिन पाएका छैनौँ, अपाङ्ग हामीले सेवा दिन पाएका छैनौँ। अनि राम्रो टोयलेटको सुविधाहरू पनि छैन। र त्यसपछि गएर अनि हामीले हेल्प डेस्क राख्नु पनि पाएका छैनौँ। हामी फुल ढाल्ने गमला वरिपरि कार्यालयको सरसफाइ गर्न पाएका छैनौँ। र कार्यालय प्रमुख अनि प्रशासन लेखाबाट हुनुपर्ने कामहरूको लागि अब किनभने मेन्टेनेन्सहरूको झ्यालहरू छैनन्, कुनै पनि कोठाहरू छैनन्। त्यसको लागि हामी कन्जेस्ट भएर एकदम साँघुरो भएर हामी काम गरेर सेवा दिनु परिरहेको छ।
व्यक्तिगत प्रयोजनका लागि निर्माण गरिएका घरको चौथो तलामा समेत कार्यालय राखिएका छन्, जसले गर्दा अशक्त, वृद्ध वृद्धा, अपाङ्गता तथा गर्भवती महिलाहरूलाई सेवा लिन कठिनाई भइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालय व्यक्तिको घरमा सञ्चालन गर्दा सेवाग्राहीले समेत कष्ट भोग्नु परेको छ।
स्थानीय तहका कार्यालयहरूमा प्रायःजसो आफ्नो घर नहुनाले, आफ्नो एउटा चाहिँ भवन नहुनाले सेवाग्राहीहरूले दुःख पाउनुभएको छ। किनभने अहिले उनीहरूको 2, 3, 4 तलासम्म पनि माथि बस्नुभएको छ र सम्बन्धित कार्यालय प्रमुखलाई अथवा चाहिने काम गर्न जाँदा वृद्धहरूले र अपाङ्गहरूले र बालबालिकाहरू उहाँहरूलाई भेट्न सकिएको छैन।
सरकारी कार्यालयले र अब नेपाल सरकारले भवनको व्यवस्था गरेर बालमैत्री, अपाङ्ग मैत्री, वृद्धलाई सहजै गाडी जाने, सहजै चाहिँ पार्किङ गर्ने भइदिएको भए हामी एकदम खुसी हुने थियौँ। किनभने 3 तला 4 तला चढेर जाँदा अपाङ्ग वृद्ध हिँड्न नसक्ने मान्छेलाई साह्रै कठिनाइ भएको छ। यसको लागि हामी दुःखी छु। अबको दिनमा यो सरकारी कार्यालयले एकदम नक्सा अनुसारको भवन बनाओस् भन्ने म यही जोरदार माग गर्न चाहन्छु।
सरकारी कार्यालय प्रयोजनका लागि सरकारवाला निकायबाट पहल नहुँदा जग्गा समेत उपलब्ध हुन सकेको छैन भने केही सरकारी कार्यालयको जग्गा भए पनि बजेट नहुँदा भवन बन्न सकेको छैन। कार्यालय प्रमुखहरूको हरेक जसो बैठकमा यो विषय उठ्ने गरेको र पहल पनि भइरहेको प्रमुख जिल्ला अधिकारी बताउँछन्।
भाडामा बसेर सेवा प्रवाहमा त्यति समस्या त हुँदैन। मुख्य कुरा के हो भने सरकारी कार्यालयहरूको आफ्नै भवन हुन जरुरी छ। हाम्रो मुगु जिल्लाका पनि धेरैजसो कार्यालयहरू भाडामै बसिरहेको अवस्था छ। तथापि कतिपय कार्यालयहरूको त आफ्नै भवन त छ र यो विगतमा सरकारी कार्यालयहरूले यहाँ आफ्नै जग्गा प्राप्त गर्न नसकेको कारणले आफ्नै भवन बन्न नसकेको अवस्था हो, यो यहाँले पनि बुझ्नुभयो होला।
व्यक्तिगत प्रयोजनका लागि बनाइएका यस्ता घरहरू अपाङ्गता मैत्री नहुँदा सेवाग्राहीलाई समस्या छ भने सरकारी सम्पत्ति, अन्य औजार, उपकरण तथा कागजातहरू पनि असुरक्षित हुने गरेका छन्। यसतर्फ तिनै तहकै सरकारले गम्भीरतापूर्वक सोच्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
सरकारले 2023 देखि 2033लाई भ्रमण दशकको रूपमा घोषणा गर्यो, तर बिना तयारी हतारमा घोषणा गरिएको भ्रमण दशक नराम्रोसँग असफल भइसकेको छ। 10 वर्ष 10 उत्सव भन्दै हतार हतार घोषणा गरिएको भ्रमण दशकको 2 वर्ष गफैमा बितेपछि अहिले पुनः 2025 देखि 2035लाई भ्रमण दशकको रूपमा मनाउने चर्चा चुलिएको छ। एक रिपोर्ट।
सनक र महत्वाकांक्षाका भरमा सरकारले घोषणा गरेको पर्यटन दशक असफल बनेको छ। सरकारले सन् 2023 देखि 2033लाई भ्रमण दशकका रूपमा घोषणा गरेको थियो, तर घोषणाको 2 वर्ष बितिसक्दा पनि माखो नमरेपछि फेरि 2025 देखि 2035सम्म भ्रमण दशक मनाउने चर्चा चुलिएको छ। सबैका लागि पर्यटन भन्ने अवधारणामा आधारित रहेर 10 वर्षभित्र वार्षिक 35 लाख पर्यटक आउने वातावरण बनाउने लक्ष्य भ्रमण दशकको थियो। पहिलो वर्ष अर्थात् सन् 2023लाई कार्ययोजना निर्माण गर्ने, 2024मा बागमती प्रदेशमा सांस्कृतिक सम्पदा अभियान सञ्चालन गर्ने, 2025मा गण्डकी प्रदेशका दुर्गम भेगलाई प्रवर्धन गर्ने, 2026मा साहसिक तथा आध्यात्मिक पर्यटन अभियान सञ्चालन गर्ने, 2027मा लुम्बिनी प्रदेशमा बुद्धिस्ट पर्यटनको प्रवर्धन गर्ने, 2028मा मध्य प्रदेशमा रामायणमा आधारित पर्यटन अभियान चलाउने, 2029मा सुदूरपश्चिम प्रदेशको प्राकृतिक र आध्यात्मिक पर्यटन प्रवर्धन गर्ने, 2030मा कोशी प्रदेशको केचना कबलदेखि सगरमाथासम्मको जैविक विविधतालाई उत्सवका रूपमा मनाउने, 2031मा भर्जिन कर्णाली प्रदेश अभियान चलाउने र 2032लाई फेस्टिभ नेपाल नाममा राष्ट्रिय अभियान चलाउने सरकारी लक्ष्य थियो। यसरी घोषणा भएको पर्यटन दशकको 2 वर्ष बित्नै लाग्दा पहिलो वर्ष अर्थात् सन् 2023मा गर्ने भनिएको लक्ष्य समेत प्राप्ति हुन सकेन। भ्रमण दशक मनाउन भन्दा अगाडि नेपालका कुन कुन स्थानमा पर्यटक लैजाने, त्यहाँको पूर्वाधार विकास, सडक सञ्जालदेखि हस्पिटालिटी सेवाको विकासका बारेमा दिगो योजना बन्न नसक्दा यो कार्यक्रम सुरु नभई तुइएको हो। ठूलो महत्वाकांक्षा बोकेको यो कार्यक्रम असफल भएपछि अहिले पुनः सन् 2025 देखि 2035सम्म भ्रमण दशक मनाउने विषयमा छलफल चलिरहेको पर्यटन बोर्डको भनाइ छ।
कोभिडको रिकभरी प्लान अन्तर्गत त्यसमध्ये हामीले 73 बुँदा मध्येको एउटा बुँदा थियो जसमा चाहिँ 23 देखि 32 सम्म नेपालमा चाहिँ यो पर्यटन दशकको रूपमा मनाउने भन्ने हिसाबमा छलफल भएको थियो र त्यही हिसाबमा स्वीकृत पनि भएको थियो। तर बिचमा यो जुन किसिमका पोलिटिकल चेन्जेसहरू भएका छन् त्यसले गर्दाखेरिमा चाहिँ अलिकति ओझेलमा परेको जस्तो भएको छ। तर पछिल्लो समयमा फेरि नयाँ मन्त्री आइसके पश्चात चाहिँ नि यसलाई अब 23-32 भन्दा इरिलेभेन्ट हुन्छ, किनभने हामी 24को मध्यतिर पुगिसकेका छौँ।
10 वर्षे कार्यक्रम घोषणा गर्ने सरकारकै स्थायित्व नहुँदा पनि यस्ता कार्यक्रमहरू गफैमा सीमित हुने गरेका हुन्। विगतमा भ्रमण दशकका सन्दर्भमा तयार पारिएका कार्ययोजना अनुसार देशैभरि बहुपक्षीय पूर्वाधार विकास र पर्यटन क्षेत्रको पुनरुत्थान गर्न सरकार चुकेको छ। तर अहिले सबैसँग सल्लाह गरेर भ्रमण दशक मनाउने गरी तयारी भइरहेको पर्यटन बोर्डको भनाइ छ।
अलि अगाडि हामीले ट्राभल ट्रेकिङ होटल लगायत हाम्रो पर्यटनका मुख्य सरकारवालाहरूसँग चाहिँ हामीले एउटा छलफलको कार्यक्रम सञ्चालन गरेका थियौँ। यसलाई अब कुन हिसाबमा रिमोडलिङ गरेर यसलाई सञ्चालन गर्ने भन्ने कुरो छ। अब अहिले धेरै जसोको फिडब्याकमा चाहिँ नि 25-35 अथवा चाहिँ 25-34 को हिसाबमा यो पर्यटन दशकलाई अब पहिलाको भन्दा अलिकति रिमोडलिङ गरेर चाहिँ नि यसलाई सञ्चालन गर्नुपर्छ भन्ने खालको फिडब्याक आएको छ। यही हिसाबमा चाहिँ नि तपाईँको हाम्रो इन्टरनल होमवर्कहरू अहिले भइरहेको छ।
एक वर्षमै 35 लाख पर्यटक भित्राउने उद्देश्य व्यावसायिक रूपले एकदम राम्रो हो, तर यतिका पर्यटक नेपाल आए भने यहाँका पूर्वाधार र व्यवसायले धान्न सक्ने अवस्था छ कि छैन, यसमा पनि सरकारले ध्यान पुर्याएको जस्तो देखिँदैन। त्यसैले कुनै पनि पर्यटन सम्बन्धी कुनै पनि महत्वाकांक्षी योजना ल्याउनु अघि संस्थागत सुदृढीकरण, पूर्वाधारको स्तर उन्नति, लगानी प्रवर्धन, पर्यटन सेवा सुदृढीकरण तथा विस्तार, पर्यटन प्रवर्धन तथा जनसम्पर्क विस्तार, पर्यटन क्षमता विकास, आन्तरिक पर्यटन प्रवर्धन, पर्यटन उपजको विकास र विस्तारमा सरकारले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on. Brought to you by Ncell.
पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धन र प्रशिक्षक कविराज नेगीलाई सरकारले नगद पुरस्कारसहित सम्मान गर्ने भएको छ। पलेसाले पारा ओलम्पिकमा काँस्य पदक जितेपछि उनलाई नेपालमा नगर परिक्रमादेखि राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता लगायतले शुभकामना दिइसकेका छन्। पलेसाले दिलाएको पदक र राज्यले उनलाई कस्तो सहयोग गर्यो त यसबारे पनि अहिले चर्चा भइरहेको छ। यस चर्चाका बीच नै सरकारले पारा ओलम्पिक खेलाडी पलेसा गोवर्धनलाई कानूनले तोके बमोजिमको पुरस्कार राशि उपलब्ध गराउने भएको हो। पलेसा र पलेसाका प्रशिक्षक कविराज नेगीलाई सरकारले नगदसहित सम्मान गर्ने भएको छ। मन्त्री परिषद बैठक यसबारे निर्णय गरिसकेको छ।
त्यस्तै प्रकारले पेरिस 2024 प्याराओलम्पिक खेलमा सहभागी नेपाली खेलाडी पलेसा गोवर्धनलाई 65 लाख रुपियाँ, प्रशिक्षक कविराज नेगी लामालाई 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,92,000 रुपियाँ पुरस्कार र सम्मान प्रदान गर्ने।
पारा ओलम्पिक खेलमा काँस्य पदक दिलाएकी पलेसालाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमै बोलाएर सम्मान गरिसकेका छन्। राष्ट्रपतिले शीतल निवासमा पलेसा र प्रशिक्षकलाई सम्मान गर्दै मुलुकको शिर उच्चो राख्न सफल भएकोमा बधाई दिए भने थप प्रगतिको कामना समेत गरे। राष्ट्रपतिले जस्तै प्रधानमन्त्री केपी ओलीले पनि बालुवाटारमा बोलाएर सम्मान गरे। ओली विरुद्ध अनफलो अभियान चलेकै बेला ओलीले पलेसासँग संवाद गरेको अडियो आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक पनि गरेका छन्।
पलेसाको जब उन्नति प्रगति बढ्दै गयो र जित भयो त्यसपछि and we are so proud of you and I am also proud of you.
पलेसाले पाउने पुरस्कार राशिमा पनि कुनै कर नलिने सरकारले बताइसकेको छ। पलेसालाई कर छुट दिन लागेको सरकारले पलेसा जस्तो क्षमतावान खेलाडीलाई केन्द्रमा राख्दै संरचना निर्माणदेखि ट्रेनिङको व्यवस्था गर्न सके यसले नेपालको खेल क्षेत्रमा थप प्रगति देख्न सकिने चर्चा समेत चलिरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो निवास खुमलटारमै बोलाएर सम्मान गरेका छन्। पलेसा र प्रशिक्षक नेगीलाई खुमलटारमा भव्य सम्मान गर्दै प्रचण्डले पदकले विश्वभर रहेका नेपालीलाई गौरव प्राप्त भएको भन्दै खुसी समेत व्यक्त गरे। पलेसालाई सम्मान र पुरस्कार। पलेसाले पारा ओलम्पिकमा काँस्य पदक जितेपछि उनलाई नगर परिक्रमा गराइयो भने काठमाडौँ महानगरपालिकाले समेत नगद पुरस्कारको घोषणा गर्यो। महानगरसँगै निजी दूरसञ्चार सेवा प्रदायक एनसेलले समेत पलेसालाई 10 लाख नगद पुरस्कारको घोषणा गरिसकेको छ। पलेसाले पदक दिलाएपछि उनको राष्ट्रव्यापी चर्चा चलिरहेको छ भने उनलाई सम्मान गर्न चाहनेको संख्या समेत बढेको छ। पलेसाको गुनासो। पलेसाले राज्यले खेल जित्नुपर्ने खास भूमिका निभाउन नसकेको गुनासो गर्दै आएकी छिन्। राज्यले ट्रेनिङ तथा अन्य व्यवस्थापनमा सहयोग गर्न सके अर्को पटक स्वर्ण जित्ने भन्दै राज्यले सहयोग गर्नुपर्नेमा जोड दिइरहेकी छिन्। चीनमा अध्ययन गरिरहेकी पलेसाले आफूले चीन र बेलायतमा ट्रेनिङ गरेको र त्यही अनुसारको ट्रेनिङ पाए स्वर्ण जित्नेमा कुनै शङ्का नरहेको दावी गरिन्। नेपालमा क्रिकेट बाहेकका खेलमा खास महत्त्व दिएको देखिन्न, तर पदक नै ल्याउने सम्भावना रहेका खेललाई सरकारले उच्च महत्त्व र प्राथमिकता दिनुपर्नेमा आम सर्वसाधारणले समेत जोड दिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
तथ्याङ्क केलाउँदा हराएको तुलनामा भेटिएका मानिसहरूको संख्या आधाभन्दा पनि कम हो। गोर्खा नगरपालिका 10 स्थित बिरिनचोक नजिकैको खोल्सीमा घाइते अवस्थामा देखिएको चितुवा मृत फेला परेको छ। बजार क्षेत्र नजिकै खोल्सीको झाडीमा घाइते अवस्थामा भेटिएको चितुवाको उद्धारमा ढिलाइ हुँदा मृत अवस्थामा फेला परेको हो। अविरल वर्षासँगै झरेको पहिरोले म्याग्दी सदरमुकाम बेनीसँगको सडक सम्पर्क विच्छेद भएको छ। दर्जनौं सवारी साधनमा सवार सयौं यात्रु पनि प्रभावित भएका छन्। पृथ्वी राजमार्गको धादिङ स्थित मलेखुमा पहिरो गएको छ। पहिरोको कारण मलेखुमा दुईतर्फी सडक आवागमन प्रभावित बनेको छ। बर्दियाको मधुबन नगरपालिका 6 मा गैडाको आक्रमणबाट एकजना गाइडको मृत्यु भएको छ। एक अमेरिकी नागरिक सहित दुईजना घाइते रहेका छन्। बागमती प्रदेश सभाले एक वर्षमा 4वटा कानुन निर्माण गरेको छ भने उक्त अवधिमा 15 करोड रुपैयाँ भन्दा बढी रकम खर्च भएको छ। प्रदेश सभाले गत आर्थिक वर्ष 2080-81 मा 4वटा विधेयक मात्र पारित गरेको हो, जबकि समीक्षा अवधिमा प्रदेशसभाको खर्च 15 करोड 85 लाख 45 हजार रहेको छ। कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्ष 2080-81 मा कृषि क्षेत्रमा मात्रै 45 करोड 77 लाख 37 हजार रुपैयाँ अनुदान वितरण गरेको छ। अनुदानबाट 34,445 कृषक लाभान्वित भएका छन्। रौतहटको गरुडा नगरपालिका 5 शिवनगर स्थित स्वास्थ्य चौकीमा रहेको बर्थिङ सेन्टरमा एकजना सुत्केरी महिलाको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको छ। चिकित्सकको लापरवाहीले सुत्केरीको महिलाको ज्यान गएको भन्दै शुक्रबार पीडित परिवारले अस्पताल घेराउ गरेपछि त्यहाँको अवस्था तनावग्रस्त बनेको हो।
हेटौँडाबाट स्याउ लिएर काठमाडौँ आउँदै गरेको पिकअप भिरबाट खसेको छ। खाम फाल्दा गाडी चालक 27 वर्षीय लक्ष्मीप्रसाद यादव घाइते भएका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिका 4 स्थित नारायणटारमा आगलागी भएको छ। आगलागीबाट एउटा गाई र बाख्रा मरेका छन्। तीजको दिन सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। यस दिन अघिल्लो दिनको तुलनामा तोलामा 1300 रुपैयाँले बढेर तोलाको 1,53,300 रुपैयाँमा कारोबार भएको छ। काठमाडौँको नक्साल स्थित टेस्ला सोरुममा आगलागी भएको छ। आगलागीबाट भवनको पहिलो र दोस्रो तलामा क्षति पुगे पनि गाडीमा भने क्षति भएको छैन। बागलुङको बान्द्रे खोलामा आएको बाढीले बगाएर बेपत्ता 20 वर्षीय कमल सापकोटाको शव फेला परेको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। गुल्मीमा एकजना महिला मृत फेला परेकी छन्। भदौ 11 गतेदेखि सम्पर्कविहीन 85 वर्षीय धरल कुमारी घिमिरे मृत अवस्थामा फेला परेकी हुन्। कञ्चनपुरको बेदकोट 7 सोडा चोकमा बाढीले भत्किएको कलभट भाँसिँदा पूर्व पश्चिम राजमार्ग प्रभावित भएको छ। कलभट नबन्दा आवतजावतमा सास्ती देखिएको छ। भिबोन कुर्सीले चर्चित कलाकारद्वय दीपक राजगिरी र दिपाश्री निरौलालाई ब्रान्ड एम्बेसडर चयन गरेको छ। नेपालीहरूको महाचाड दशैं तिहार र छठमा थप रौनक ल्याउने उद्देश्य राखी ब्रान्ड एम्बेसडर चयन गरिएको हो। भिबोन र छक्का पन्जा 5को पनि सहकार्य भई छक्का पन्जा 5 छैन जालझेल योजना पनि घोषणा गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालका लागि ओलम्पिकमा पहिलो पटक पदक प्राप्त गर्न सफल परिसा गोबरमानलाई आफ्नै निवासमा सम्मान गरेका छन्। खुमलटार स्थित निवासमा प्रचण्डले परिसालाई बुद्ध मूर्ति उपहार दिँदै सम्मान गरेका हुन्। फ्रान्सको प्रधानमन्त्री मिसेल बार्नियर बनेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले फ्रान्सको नयाँ प्रधानमन्त्री बार्नियरलाई मनोनित गरेका हुन्। बिहारको अररिया जिल्लाको बीजेपीका सांसद प्रदीप कुमार सिंहलाई नेपालबाट फिरौती र ज्यान मार्ने धम्की दिएको छ। नेपालको फोन नम्बरबाट धम्की आएको भन्दै सिंहले उजुरी दर्ता गरेका छन्। केन्यामा एउटा विद्यालयमा आगलागी हुँदा 17 भन्दा बढी विद्यार्थीको मृत्यु भएको छ। दर्जनभन्दा बढी बालबालिका अस्पताल भर्ना भएका छन्। भारतले दुवै मुलुकलाई स्वीकार्य हुने गरी रुस युक्रेन युद्धको समाधान हुनुपर्ने बताएको छ। भारतको विदेश मन्त्रालयले दुवै पक्षलाई स्वीकार्य हुने र व्यावहारिक किसिमले युद्धको समाधान गर्नुपर्नेमा जोड दिएको छ। पाकिस्तानी सेनाले बलुचिस्तान प्रान्तमा रहेको बोर्द विश्वविद्यालयमा छापा मारेपछि तनाव बढेको छ। पाकिस्तानी सेनाले उक्त विश्वविद्यालयको महिला छात्रावासमा छापा मारेको हो। अहिले पनि विवाद पूर्ण समाधान भएको छैन। अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेनले संघीय कर मुद्दामा आरोप स्वीकारेका छन्। हन्टले उजुरी छनौट संघीय कर मुद्दामा सुरु हुनुअघि गल्ती स्वीकारेका हुन्। उनले कम्तीमा 1.4 मिलियन कर तिर्न असफल भएको आरोप लगाइएको थियो। उनलाई आरोप अनुसार 17 वर्षसम्मको जेल सजाय हुन सक्ने बताइएको छ। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कमला ह्यारिसलाई अमेरिकी राष्ट्रपति पदका लागि समर्थन गरेका छन्। पुटिनले डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति हुँदा रुसमाथि थप प्रतिबन्ध लाग्ने बताएका छन्। उनी अघि कुनै पनि अमेरिकी राष्ट्रपतिले रुसमाथि यति धेरै प्रतिबन्ध लगाएका थिएनन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सनातन हिन्दू धर्मावलम्बी महिलाहरूको चाड तीजको देशभर रौनक। पञ्चमीसम्म मनाइने तीजको आज मुख्य दिन निर्जला व्रतसहित भगवान शिवको पूजा आराधना, पशुपतिनाथसहित मुलुकभरका शिवालयहरूमा दर्शनार्थीको भिड।
सधैँ लाइन लाएर भोकै बसेर आफू नै ढल्ने गरी त अब व्रत बसेर केही उपलब्धि हुँदैन। सबभन्दा आफू नै सच्चाइ हुन पर्यो कि।
प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण अमेरिका हुने। छिमेकी मुलुक भारतले भ्रमणको निम्तोमा देखाएको आनाकानीप्रति ओली रुष्ट। भारत चीन भ्रमण कूटनीतिक रूपमा तय गरिने।
79औं महासभामा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने।
एकै वर्षमा 1,12,000 विद्यार्थी वैदेशिक अध्ययनमा। राजनीतिक चलखेल र व्यवस्थित शैक्षिक गतिविधिले नेपालका विश्वविद्यालयप्रति मोह झन घट्दै दीर्घकालीन समाधान खोज्न आवश्यक। सरकारले घोषणा गरेको भ्रमण दशक चर्चामै सीमित। पहिलो र दोस्रो दुई वर्षकै लक्ष्य अनुसार काम हुन सकेन। सन् 2033 सम्मका लागि पनि देखिएनन् प्रभावकारी योजना। र मुगुमा संघ र प्रदेश सरकार मातहतका एक दर्जनभन्दा बढी कार्यालयहरू भाडाको घरकै भरमा। वर्षेनी राज्य कोषको करोडौं रुपैयाँ स्वाहा। काम चलाउ कार्यालयले सेवा प्रवाहमै समस्या।
हाम्रो मुगु जिल्लाका पनि धेरैजसो कार्यालयहरू भाडामै बसिरहेको अवस्था छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। संघीय निजामती सम्बन्धी विधेयकमाथिको छलफलमा दलै पछि ट्रेड युनियन खोल्न दिन नहुने पक्षमा पनि सांसदहरूले मत राखेका छन्। ट्रेड युनियनका नाममा दल पछिका संगठनमाथि बन्देज लाग्ने व्यवस्था गर्नु ठिक हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।